गुड मर्निङ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ आज चाहिँ यात्री छ कि अब खिल्जी जानेको यात्रा हो। ठ्याक्क 1 घन्टा लाग्छ होला। सानो सानो कामले हामी खिल्जी जाँदैछौँ। भाइको वेटिङमा छु म। टक्क बाटो चाहिँ सिफ्रै छ, पानी परेको थियो हिजो रातिखेर। ठ्याक्क बाइक पनि उता खडा छ, टक्क धोएर चट्ट दामी बनाएर राखेको छु। ठ्याक्क आउँदाखेरि देखिन नदेखिन जस्तो हुन्छ, हेरिराख्नु होला। भिडियो अलिकति लामो हुनसक्छ, हामीले जहाँ जहाँ राम्रो छ त्यो देखाउने प्रयास गर्नेछौँ र हेरिराख्नु होला साथीहरू। ल साथीहरू, हामी अब लागेको हिँड्दैछौँ बाटोतिर। अब हामी आजको यात्री चाहिँ हाम्रो खिल्जीसम्मको हुन्छ। अनि हिजो पानी परेको थियो, हल्का बाटो त चिप्लै छ, तर यता चाहिँ ग्रेभलिङ गरेको बाटोमा त्यति अप्ठ्यारो त छैन। अब हेरौँ खिल्जीतिरको बाटो कस्तो छ, हेरिराख्नु होला। हामी लाग्यो, ठ्याक्क बाटो मस्त हेर्न सक्नुहुन्छ, बाटो मस्त कान्छोले चलाएको छ। आज चाहिँ पाल गर्दै पाल गर्दै चलाउने अवस्था कुरो छ। अनि ठ्याक्क अब भिडियो म्यान त मै हो, अब चलाउने चाहिँ कान्छै हो परे जस्तो। ल हेर्दै राख्नु ल साथीहरू। ल साथीहरू, हामी अब खिल्जी पुग्न लागेको अवस्था छ। अब हाम्रो चाहिँ निरन्तर लागियो छ बाटोमा। बाटो चाहिँ चिल रहेछ, एकदम दामी बाटो हेर्न सक्नुहुन्छ। अरू मोडहरू त खतरै खतरा छ, तर पनि बाटो चाहिँ एकदम राम्रो छ। अब हामी खिल्जी पुग्नलाई कति लाग्छ रे टाइम हामीलाई?
अब 15-20 मिनट।
15-20 मिनट लाग्छ। ल ठ्याक्क जिप आएको अवस्था छ। अब लाग्यो छ हाम्रो 15-20 मिनट लाग्छ। बाटो चाहिँ बबालै बनाएर रहेछ होइन कान्छा?
स्पेसल।
र अब हेर्न सक्नुहुन्छ यतैसम्म रहेछ कि यो कालो पोत्रा बिछाएको
यत्रो बाटो लास्ट अप्ठ्यारो थियो म आउँदाखेरि।
हो र गाडी आयो। अब खिल्जीतिर लागेको अवस्था चिलमा साथीहरू। अब हामी चाहिँ लाग्यो साथीहरू, चाहिँ अनुसारमा छौँ हामी। बाटो चाहिँ खासै अकिलो छैन, ठिकै छ भन्न मिल्छ यतिको। ल हेर्न सक्नुहुन्छ हस्पिटल हो त्यो, टक्क दामी बनाएको रहेछ है। चिच्चौरको हस्पिटल हेर्न सक्नुहुन्छ, बबाल छ। यता टक्क आउने बाटो, यता पिपल पनि टक्क रहेछ, यता टक्क यता हेर्न सक्नुहुन्छ चिच्चौरको हस्पिटल।
गाडी पार्किङ
पार्किङहरू पनि दामी दामी बनाएर रहेछ। हस्पिटल पनि एकदम दामी छ, हेर्न सक्नुहुन्छ साथीहरू। हामी चिच्चौरको हस्पिटलबाट अब हामी ठ्याक्क अब छोडिदिएर हामी ठ्याक्क हामी खिल्जीतिर लाग्यौँ, हेर्न सक्नुहुन्छ। अब हामी खिल्जी पुग्नलाई हामीलाई 15 मिनट जति लाग्छ। तर यो के हो कान्छी, यता कार्यालय? यता फेरि विद्यार्थीको स्कुल रहेछ, स्कुल रहेछ। हेर्न सक्नुहुन्छ। अब ठ्याक्क हामी लाग्यो अब चिच्चौरको हस्पिटल स्कुल छोडेर अब हामी लाग्यो खिल्जीतिर। ल हेर्न सक्नुहुन्छ साथीहरू, खिल्जीको यात्रीको अब चाहिँ खिल्जी पुग्नलाई पनि अब हामीलाई धेरै टाइम छैन। हेर्न सक्नुहुन्छ अब चट्ट बाटो यता हेर्न सक्नुहुन्छ चट्ट। क्यामेरा नहेर है, आफ्नो काम गर, खेल्छु रहेछ।
क्यामेरा हेरेको उता हेरेको त राम्रो रहेछ।
साथीहरू ठ्याक्क मन्दिर आएको अवस्था खिल्जीको। अब हामीलाई खिल्जी पुग्नलाई 5 मिनट जति लाग्छ, पुग्न लागेको अवस्था छ। 5 मिनट लाग्छ। अब हाम्रो निरन्तर लाग्दैछ हेर्न सक्नुहुन्छ साथीहरू। कति मेहनत गर्नुहुँदैछ घाँस काट्ने काटेर टक्क बोकेर हिँड्नु खिल्जीको बजार हो। हो। दुगुर्न भएन है कान्छा, दुगुर्न भएन, लोटिन्छ। यसो हेर नि त माथि यार। ल साथीहरू, हामीले काम आएको थियौँ, आएको ठाउँमा हामीले अब काम पनि बनिसक्यो। आउँदै राख्नु होला यहाँ, सस्तोमा जे भने उयो मिल्छ, बाइकहरू यताउति सबै मिल्छ। ल घुमाउ बाइक, हामी जाँदैछौँ, फर्किँदैछौँ घरतिर। ल साथीहरू, हामीले अब आज काम चाहिँ बनेन, फेरि आउनुपर्ने भयो। फेरि अब भोलितिर सायद आउनुपर्छ होला। हामीले फर्किसकेको खिल्जीबाट अब घरतिर लाग्न लागेको अवस्था छ। काम चाहिँ बनेन, अब मान्छे रहन्छ खासमा बन्यो भने चाहिँ बाइक हल्का फुल्का त्यहाँ नटहरू फसेको थियो, नटहरू हामीले हालिसकेको। अब चाहिँ निरन्तर अब लाग्यो हामी घरतिर। छेडा होइन। साथीहरू, हामी चाहिँ पकले पुगेको अवस्था छ खिल्जीबाट। अब काम त बनेन, तर पनि खिल्जीबाट हामी चट्ट अनि पकला पुगेको अवस्था छ। टक्क हेर्न सक्नुहुन्छ पकलाको स्कुल। हामी यहाँनिर चाहिँ लागेको छ बिहान पुरा चिलमा। यो चाहिँ पकलाको स्कुल हो। अब हामी पकलाको स्कुल छोडेर अब हामी धारापानी लागेको अवस्था छ साथीहरू। अब साथीहरू हामी धारापानी आएको अवस्था। अब नास्ता सास्ता गरिन्छ अनि गइन्छ यहाँबाट पनि घरतिर। ल धारापानी आइयो। तर लाग्न त तलको त्यो कहाँ छ होटेल? ल साथीहरू, हामी मल्लागढी पुगेको अवस्था छ। टक्क अब नास्ता सास्ता खाइयो, बिना लसुन बिना प्याज बिना तेलको आज मेरो पन्नी थियो फेरि म यो कुरा बुझ्नु होला। ठ्याक्क अब हेर्न सक्नुहुन्छ, ठ्याक्क हामी मलागिरी आएको अवस्था छ। मलागिरी पुगिसक्यो। अब हामी मलागिरीबाट अब चट्ट हामी तल जान्छ। अब खाकेपछि खोलातिर यो मलागिरीको स्कुल हामी यतातिर जाने हो, तल चाहिँ स्कुल छ यता। अब ठ्याक्क खाकाबेसी गइन्छ, खाकाबेसीबाट ठ्याक्क अमलाचौरको डाँडा ठ्याक्क घर पुगिन्छ। यति भन्दै हेर्नु देख्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, त्यही नै भन्न चाहन्छु। ल ल साथीहरू, हामी चाहिँ अब खाकाबेसी खोलातिर पुगेको अवस्था छ। अब खाकाबेसी हामी ट्याक्क छोडिदिन्छ एक मिनटभित्रमा, ट्याक्क हामी अमलाचौरको बाटो लागिदिन्छ। ल खाकाबेसी खोलाको सिन हेर्न सक्नुहुन्छ साथीहरू, झिल छ झिल। ल खाकाबेसी छोडेर अब हामी अमलाचौरको डाँडातिर लाग्यो। ल साथीहरू, हामी चाहिँ अब अमलाचौर पुगेको अवस्था छ। अब ट्याक्क म यहीँ एन्डिङ गर्छु। लाइक कमेन्ट सेयर गर्नु होला साथीहरू, सब्सक्राइब गर्न नभुल्नु होला। ट्याक्क अब हामी आइयो, यहीँ म एन्डिङ गर्छु भल। लाइक कमेन्ट सेयर गर्नु होला, त्यही भन्छु। ल
तातो छ यहाँ नआइज, यहाँ नआइज, तातो।
म पनि चढ्छु खै।
यो चढ्ने।
को चढ्ने रे? हे को चढ्ने?